त्यत्रो दिनमा मैले कति कोइन फालेँ होला ब्रदर, आफै विचार गर्नु त। अनि अस्ति त्यो सुगर ड्याडी दाइले के भन्यो, भिखारी त खाते समोसा बेच्छ ऊ भन्दाखेरि माइला दाइले अब त्यो रियाक्सन त्यस्तो, मैले त त्यस्तो भनेको छैन नि ब्रदर, मैले त सिधै भ्याकुते भन्छु त, म त सिधै, मैले त डाइरेक्ट उसकै अगाडि भन्छु क्या म त।
मैले सुनेको।
हिजो आएको थियो बुढा यहीँ भ्याकुते के छ है बुढा, मसँग रिसाएको भने म डाइरेक्ट यसै क्वेसन गरेको। अब नेपालीसँग खेल्छ, नेपालीलाई जिताइदिएको छ मैले। अनि
के गर्ने के गर्ने के गर्ने के गर्ने के यस्तै हो के।
अब त्यत्रो दिनमा मैले कति कोइन फालेँ होला ब्रदर, आफै विचार गर्नु त। अनि
एकदम एकदम है, साध्य छैन है। हो नि हो नि।
त्यही हो क्या साथीहरू, त्यस्तै हुन्छ क्या, अब आफ्नो आफ्नो चोइस हुन्छ।
यो एउटा माया पनि हो, एउटा त्यो रिस पनि हुँदो रहेछ, माया पनि प्लस रिस पनि के, दुइटैमा के त्यस्तो दुइटै मिस भयो भने खोइ के हुँदो रहेछ, त्यो ककटेल जस्तो भयो कि ककटेल।
सोचिन्छ सोचिन्छ। तर एउटा कुरा म सोध्छु ल हजुरलाई, हजुरले सपोर्ट गरेको मान्छेलाई अरूले गाली गरिरहेको छ भन्ने हजुरलाई चित्त बुझ्छ बुझ्दैन नि है?
मलाई
एकदम हजुरलाई
त्यस्तो त होइन, त्यति साह्रो त चित्त दुख्दैन, सपोर्ट पनि गरेको छ, माया
मान्छेले कतिले हप्काइरहेको हुन्छ, हजुरले नै सपोर्ट गरिरहेको छ त्यो मान्छेलाई होइन, अनि अरूले कतिले गाली गरिरहेको छ होइन, कति आफूलाई चित्त दुख्छ कि दुख्दैन?
त्यो त चित्त त दुख्छ नि ब्रदर।
अनि
होइन, किन गाली गरेको छ भने एकचोटि चाहिँ बुझ्न चाहिँ मिल्छ।
त्यो त हो कि, तर त्यस्तो हो कि
त्यो यस्तो बुझ्नुपर्छ क्या, अब मैले कुन तरिकाले गाली गर्दैछ भने त्यो पनि बुझ्नुपर्छ क्या।
हजुरले मिल्छ, हजुरले गाली गर्न मिल्छ, हजुरले त अब गिफ्टिङ गर्नुहुन्छ, के गर्नुहुन्छ, हजुरले सम्झाउनुहुन्छ यताउता होइन, तर हजुर बाहेक अरूले गाली गरिरहेको हुन्छ, के भनिरहेको हुन्छ, हप्काइरहेको हुन्छ आफ्नो फेभरेट मान्छेलाई भनेर।
ए मेरो साथी, मेरो साथी, तपाईँले कतिलाई सम्झाउनुहुन्छ कि?
त्यो त गाली गर्ने त धेरै छ नि, अब मैले त
तपाईँलाई थाहा छ उसको ब्रोडमा होइन कति कति धेरै मान्छे हुन्छ, तर उसलाई राम्रो भन्ने भन्दा चाहिँ नराम्रो भन्ने धेरै हुन्छ कि। देख्नु भयो होला नि तपाईँले।
अस्ति त्यो सुगर ड्याडी दाइले के भन्यो, भिखारी त खाते समोसा बेच्छ ऊ भन्दाखेरि माइला दाइले अब त्यो रियाक्सन त्यस्तो, मैले त त्यस्तो भनेको छैन नि ब्रदर, मैले त सिधै भ्याकुते भन्छु त, म त सिधै, मैले त डाइरेक्ट उसकै अगाडि भन्छु क्या म त।
मैले सुनेको।
हिजो आएको थियो बुढा यहीँ भ्याकुते के छ है बुढा, मसँग रिसाएको भने म डाइरेक्ट यसै क्वेसन गरेको।
बिचरा उसको ब्रेनले काम गर्दैन होला, खै के भएको होला है।
ब्रेनले राम्रोसँग काम गर्छ कि ब्रदर, त्यो ब्रेनको प्रब्लम होइन उसलाई चाहिँ।
म चाहिँ यस्तो हो क्या ब्रदर, पछि गएर म कुरो काट्ने यस्तो त्यस्तो होइन क्या, म डाइरेक्ट नै अगाडि नै भनिदिन्छु क्या ब्रदर, त्यस्तो टाइपको मान्छे म त।
पख ल छैन एकपट्टि ल ब्रदर, उसको ब्रेनले काम गरेको होइन कि ऊ आफै त्यस्तो हो क्या।
हो खै के हो के हो, म त के जान्दिनँ।
त्यही त नि कि, त्यही भएर उसको सपोर्टमा आएर चाहिँ यो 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 नभन।
म त कस्तो माया लाग्छ कहिले काहीँ त नि, यस्तो माया लाग्छ, सबैले गाली गरिरहेको हुन्छ, गाली हप्काइरहेको हुन्छ, के गरेको यार।
गाली खाने मान्छे छ त अनि गाली नगरेर के गर्नु अनि
छ्या।
ब्रदर? उसलाई सपोर्ट गर्दा चाहिँ राम्रो हुने, नगर्दा चाहिँ नहुने, अनि
हजुर होला हुनु चाहिँ होइन, सबैले हप्काइरहेको हप्काइरहेको छ हप्काइरहेको छ नि, त कस्तो माया लाग्छ होइन।
त्यही हो कि ब्रदर। तपाईँ यहाँ त्यस्तो ठाउँमा बस्नु भएको छ होइन, तपाईँ त्यस्तो क्यानाडा जस्तो ठाउँमा बस्नु भएको छ, तपाईँ म्याच्योर मान्छे हुनुहुन्छ, अनि तपाईँ म्याच्योर मान्छेले चाहिँ त्यस्तो कुरा गर्नु अलि हुँदैन कि, बुझ्नुभयो?
होइन त्यस्तो हो त्यही त, अब क्यानाडा जस्तो ठाउँमा बसेको ब्रदर, यस्तो आफैले बुझ्नुपर्छ क्या ब्रदर। अब भ्याकुताले अब त्यो अब भ्याकुता अब मलाई आएर ए कुल्ली खाते भिखारी भन्यो भने रिस उठ्छ क्या ब्रदर, त्यो त जुनसुकै मान्छेले नै रिस उठ्छ क्या ब्रदर यार।
एकदम एकदम है।
पुरा फरीमा कुदिरहेको छ मेरो, कति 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 इज्जत गयो, कति बेइज्जत भयो मेरो। अनि
हो साँच्चै हो। तल हाम्रो तल कमेन्ट मैले एउटा पढेँ ल, बुढो आफै घमण्डी छ अरूलाई गाली गर्छ भन्छ। हो त्यो साँच्चै हो के, त्यो साँच्चै हो के ब्रो, ऊ आफै घमण्डी छ के।
होला होला होला।
अब त्यत्रो अब बिउले ए फक्कर सक्कर त चाहिँ गेट आउट भन्दाखेरि चाहिँ ए
होइन होइन होइन,
हो
मुला सरी भन्न जाने, हामीले मुला एउटा भ्याकुते भन्दै चाहिँ रिसाउनु के कारण भन्ने मैले त्यो क्वेसन हिजो पुरो भ्याकुते घमण्डी पनि अलिकति छ बुढाको।
घमण्डी घमण्डी हो कि न खै उसले नजानेको हो खै, म केही जाने।
अब यस्तो हो, मनमा चाहिँ बुढाको मनमा चाहिँ पाप चाहिँ छैन है,
पाप एकदम एकदम राइट राइट राइट, पाप त छैन, उसले नजानेको होला बिचरा यार।
मनमा पाप चाहिँ छैन बुढाको, अलिकति घमण्डी चाहिँ छ बुढाको, किन भन्दाखेरि
लास्टै घमण्डी छ, घमण्डी चाहिँ हो कसम लास्टै घमण्डी छ।
त्यो मात्रै होला खै, मन चाहिँ पर्छ के खै त्यो बुढा मलाई चाहिँ एकदम एकदम के फ्रेङ्क छ छन चाहिँ, तर खै के हो है।
एउटा ब्रदरले तल कमेन्ट गर्नुभएको छ लास्टै
होइन मान्छेले अब
देखेपछि
घमण्डी गर्छ त्यो। हो साँच्चै के लास्टै घमण्डी छ कि, कसम एकदम घमण्डी छ।
केही छैन केही छैन।
बुढाको यस्तो हुन्छ, चाइनिज लामा भनेको चाहिँ बुढाको ओपोनेन्टमा गयो भने बुढाको त्यो फेस मान्छे भर्खर मुस्कान छ नि, मुस्कान भएको मान्छे नि पुरो कालो हुन्छ क्या। मेरो नाम देख्ने बित्तिकै
घमण्डी त होइन बिचरा बुढा आरिसे जस्तो लाग्यो क्या मलाई अलिकति के।
यहाँ कति प्रायः मान्छेहरूलाई पनि थाहा छ नि, अब चाइनिज लामा अब कति मान्छे सबैजनालाई थाहा छ नि, म त्यस्तो भन्दैन क्या। मैले चाहिँ अब बुढालाई मैले भन्ने भनेको भ्याकुते भन्छु, त्यो सबैजनाले भनिरहेकै हो।
अनि त्यसमा चाहिँ अनि बुढा मसँग अलिकति बढी रिसाउँछन् क्या।
बिचरा यस्तो हो कि उहाँलाई कसैले माया नगरेर होला कि, अलिकति माया देखाइदियो भने अटोमेटिक चेन्ज हुन्छ कि। तर सबैले के एउटाले यो भने त्यो भने त्यो भने।
साथी पनि सोजु खाएर बस्दै हो कि
म होइन होइन, त्यस्तो होइन। के भयो?
अनि चिसो छ नि त, अनि खानु परेन अनि। अनि माइनस माइनस होला नि त अहिले त, अनि क्यानाडातिर त
माइनस कति 34 छ होला आज त, खै खै कति छ होइन, थाहा नै छैन।
आमा खतरा खानु त।
लास्ट जाडो छ हौ यार, म त बाहिर बसेर बोलिरहेको थिएँ,
हाम्रो पनि माइनसै हो क्या।
जाडो छ।
जाडोमा चाहिँ कसरी बाहिर बसेर अनि थरथर थरथर काम्दै बोल्नुहुन्छ त नि। यार।
आइजन ब्रोको नेपाल कता हो घर?
नेपाल झापा हो मेरो।
झापा कता?
हजुरको?
झापा कता?
झापा। झापा उता के भन्छ बुद्धबारी।
होइन यस्तो हो, यस्तो माइला दाइले त यहाँ गेस्टमा ल्याएर नचाउनु त केही फरक पर्दैन कि, मैले नचाउनु खोजेको थिएँ बुढाले हिजो।
त्यो छोडिदिने क्या त्यस्तो त्यो बुढो मान्छेलाई है, आफ्नो बाबुआमालाई
साइनेक्स साइनेक्स ओ साइनेक्स छोडिदेऊ कि त्यो कुरा छोडिदेऊ होइन, त्यो ऊ पनि लाग्दैन, छोडिदेऊ यार।
नगर्नु।
मैले हिजो तिमीहरूको देखिरहेको थिएँ, थ्याट त्यस्तो त गर्नु हुँदैन, छोडिदेऊ। जसलाई जे भयो भने आफ्नो चिलमा बस कि, छोडिदेऊ कि कसैलाई त्यो यो सोसियल मिडियामा आएर चाहिँ कसैलाई नराम्रो यताउता भनेर केही काम पनि छैन, त्यो छोडिदेऊ।
हो नि ब्रदर है। कस्तो एउटा कुरा मलाई पनि एउटा फिल हुन्छ नि, कसैले मलाई नराम्रो भन्यो भने मलाई, म त अब यङ छु अहिले त होइन, यङ पुरै भयो।
होइन ब्रदर, तपाईँलाई कसैले पनि नराम्रो भनेको होइन कि तपाईँले आएर आउने बित्तिकै तपाईँले मुख छोड्नु भयो, फेरि पनि उसले उठायो कि साइनेक्सले उठायो नि होइन।
होइन, सरी फर that.
यस्तो हो, म चाहिँ कस्तो भन्दाखेरि ब्रदर, म चाहिँ बुझ्ने,
एउटा कुरा कस्तो
It's okay brother, but त्यस्तो
सरी फर
यहाँ सुन्नु
चाहिँ होइन अलि
that होइन,
ब्रदर, यहाँ सुन्नु, तपाईँले यहाँ गेस्टमा आएर डाइरेक्ट मुख छाड्नु भयो नि होइन, अरू मान्छे भए ब्लक गरेर अब अनफलो गरेर
एकदम सरी फर that, किनभने मैले मुख छाडेको कारण
होइन। साइनेक्स उहाँले चाहिँ सरी भन्नुभयो, it's okay, एक यति राम्रो कुरा हो, फिनिस।
चाहिँ त्यो माइला दाइले जसले पनि हप्काउँछ, जसले पनि हप्काउँछ बिचरा है, उसको पक्षमा बोलेको मात्रै हो कि म।
यस्तो ब्रदर, यस्तो हप्काएको हुन्छ, यहाँ सुन्नु ब्रदर, यस्तो हो होइन, सबैजनाले चिनोस् बुढालाई, गरी खाओस् बिचरा भनेर हुन्छ।
एकदम एकदम
मसँग राम्रो राम्रो रिलेसनसिपमा राम्रो बस्यो भने, राम्रो टक गऱ्यो भने बुढाले मैले हरेक गेम जिताइदिन्छु क्या।
एकदम एकदम है brother.
बुढालाई थाहा छ नि मैले कस्तो कुन तरिकाले गिफ्टिङ गर्छ, कसरी प्ले गर्छ भनेर बुढालाई हरेक कुरो राम्रोसँग थाहा छ क्या।
Thank you, thank you, thank you.
त्यही भएर चाइनिज अलिकति डराउँछ पनि, यो मान्छेले गर्छ पनि, गर्छु पनि म होइन, धेरै त बोल्दिनँ क्या, म गर्छु पनि, आफूले जति सक्छ त्यति म गर्छु, अनि म
म त उहाँको फ्यान हो होइन, उहाँले जे बोल्नुहुन्छ राम्रो नराम्रो, तर उहाँको फ्यान, हजुरको पनि फ्यान हो। Okay brother, okay, thank you, thank you.
आइजन ब्रो, तपाईँ उसको चाहिँ के अरे माइलोको चाहिँ
त्यो अनुसार
हजुर।
फ्यान नहुनु ल, गाह्रो होला फेरि पछि।
म त फ्यान।
तपाईँको फोटोसँग अरूले कसैले ट्याप्प टिपेर हालिदिइहाल्छ अनि बर्बाद हुन्छ अनि,
किन? केही पनि हुन्न,
त्यही भएर उसको फ्यान चाहिँ नहुनु साँच्चै।
यस्तो अब माइला दाईको सेनाहरूले मेरो लास कुदाइरहेछ, म त्यो पनि बुढाले राम्रो तरिकाले अनि
केही नै हुन्न। हजुरको लास कुदायो भने त हामी त झन् रमाउँछौँ क्या, तपाईँ कति फेमस भनेर के यस्तो हुन्छ क्या, फेमस मान्छेको मात्रै लास कुद्छ क्या। आमा।
होइन, हिजो मलाई एकजनाले लास कुदाएको फोटो पठाएको रहेछ क्या,
हजुर।
लाग्छ क्या,
तिमीलाई उहाँ कहाँ बाँदर के अरे बाँदर बनाइहालिरहेको थियो कस कसले।
के के हाल्छ नि हाल्छ नि। अब म त हेर्दिनँ क्या, म त त्यस्तो मेरो कसै त्यस्तो मेन्सन जेन्सन गरेको छ भने लास सास कुदाएको यताउति भिडियो आएको छ भने फर्स्ट अफ अल म त्यसलाई ब्लक गरिहाल्छु होइन।
अनि
म त जाठो कसम त्यहाँ गइरहेको थिएँ, एक के अरे कतिजना थियो, 6-7 जना थियो, म त भित्र घुसेको आम्मा गाली गरिहाल्यो।
म त मेरो त लास कुदायो भने म त झन् रमाउँछु।
हो,
हो नि
कसको प्लटमा
खै को हो को, म त्यत्तिकै ऱ्यान्डमली गइरहेको थिएँ, म त्यहाँभित्र गएको त आम्मा तिम्रो मेरो कुरा हुन्छ आयो माटो ठोकिहाल्यो, म त भागेँ।
ब्रदर, यस्तो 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 हजुरलाई माया गर्नेहरू हुन्छ नि, उनीहरूले मात्रै लास कुदाउँछ क्या।
होइन यार साथी, त्यस्तो त त्यस्तो माया चाहिँ चाहिँदैन हो माया। म त्यही भएर एउटा नि फोटो नराखिकन त्यत्तिकै आउने हो। जाऊ।
केही नै हुन्न, केही नै हुन्न त्यस्ता मलाई त झिजामिजा।
होइन साथी, अब होइन तपाईँ पनि अलि बुझ्ने मान्छे हुनुहुन्छ होइन, यो काम छैन क्या यस्तो। यो भनेको चाहिँ त्यस्तै हो कि यसो रमाइलो हो, समटाइम रमाइलो अनि फिनिस हो।